रुस–युक्रेन युद्धमा थप 3 नेपालीको मृत्यु, 35 जनाको डिएनए नमुना पठाइदिन पत्राचार। रुस–युक्रेन युद्धमा थप 3 जना नेपालीको मृत्यु भएको पुष्टि भएको छ। यो सँगै रुसी सेनामा भर्ती भई युद्धमा मारिने नेपालीको संख्या 43 पुगेको छ। परराष्ट्र मन्त्रालयका अनुसार उदयपुरका मोहन तामाङ, बागलुङका ध्रुव घरती र रञ्जित गुरुङको मृत्यु भएको हो। रञ्जितको ठेगाना खुलेको छैन। उसले मस्को स्थित नेपाली दूतावासलाई थप 3 जनाको मृत्यु भएको मेडिकल रिपोर्ट पठाएको हो। त्यस्तै रुसले थप 35 जनाको डिएनए परीक्षणको नमुना पठाइदिन नेपाललाई पत्राचार गरेको छ। रुसी सेना भर्ती भई ज्यान गुमाएकाको शव पहिचानको लागि निकट पारिवारिक सदस्यको डिएनए परीक्षणको नमुना पठाइदिन अनुरोध गरेको हो। यसअघि 22 जनाको डिएनए परीक्षणको नमुना पठाएको थियो। 22 जनाको पछिल्लो विवरण रुसले पठाएको छैन। नेपाली दूतावासले भदौ 17 गते कन्सुलर सेवा विभागलाई पत्र पठाउँदै डिएनए परीक्षणको नमुना पठाइदिन अनुरोध गरेको हो, जसमा लालबहादुर पुन मगर, भरत कुवर, लक्ष्मण बस्नेत, मखन बहादुर पुन।